आज म नेपालको भूगोलको बारेमा छलफल गर्न गइरहेको छु। शिक्षक सेवा आयोगबाट लिइने आधारभूत र माध्यमिक तह तृतीय श्रेणीको खुल्ला प्रतियोगितात्मक परीक्षाको लागि विस्तृत रूपमा अध्ययन गर्न चाहनुहुन्छ भने यस सम्बन्धी प्रश्नोत्तर र नोटहरू किताबी संसार.कममा गएर पनि पढ्न सक्नुहुनेछ। नेपालको भौगोलिक अवस्थिति कस्तो रहेको छ भन्ने सन्दर्भमा म चर्चा गर्न गइरहेको छु। नेपाल दक्षिण एसियामा अवस्थित एक भूपरिवेष्टित मुलुक हो। नेपाल 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांश र 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरसम्म फैलिएको मुलुक हो। नेपालले विश्वको कुल भूभागको 0.03% र एसिया महादेशको 0.3% भूभाग ओगटेको छ। त्यसै गरी दक्षिण एसियाको 2.82% भूभाग ओगटेको छ। नेपाल एसियाका दुई विशाल मुलुक भारत र चीनको बीचमा पर्दछ। यो समुद्र बङ्गालको खाडीदेखि करिब 1127 किलोमिटर टाढा रहेको छ। नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर रहेको छ, अर्थात् यो 56,827 वर्ग माइल रहेको छ नेपालको क्षेत्रफल। नेपालको सिमाना हेर्ने हो, नेपालको पूर्व पश्चिम लम्बाइ 885 किलोमिटर र उत्तर दक्षिण चौडाइ सरदर 193 किलोमिटर रहेको छ। नेपालको सिमाना हेर्ने हो भने यसको दक्षिणमा भारतको बिहार र उत्तर प्रदेश राज्य, पश्चिममा भारतको उत्तराखण्ड राज्य, पूर्वमा पश्चिम बङ्गाल, सिक्किम राज्य र उत्तरतर्फ चीनको स्वशासित क्षेत्र तिब्बत पर्दछ। नेपालको प्रमाणिक समय दोलखा जिल्लामा पर्ने गौरीशङ्कर हिमाललाई काटेर गएको 86 डिग्री 15 मिनट पूर्वी देशान्तरलाई आधार मानी निर्धारण गरिएको छ। नेपालको समय ग्रिनविच मानक समयभन्दा 5 घण्टा 45 मिनट छिटो छ। यो समय विक्रम सम्वत 2042 साल वैशाख 1 गतेदेखि लागू गरिएको। विश्वका 8000 मिटरभन्दा अग्ला 14वटा हिमालहरूमध्ये नेपालमा 8वटा पर्दछन्। 6000 मिटर र सोभन्दा अग्ला चुचुरा हेर्ने हो भने 1300 भन्दा बढी नेपालमा रहेका छन्। त्यसै गरी नेपालमा हिमालयका साथसाथै कोशी, गण्डकी, कर्णाली जस्ता ठुला नदीहरू, से फोक्सुन्डो, रारा, फेवा, गोसाईकुण्ड जस्ता सुन्दर तालहरू रहेको मुलुक हो नेपाल। विश्व मानचित्रमा हेर्ने हो भने नेपाल सगरमाथाको देश हो। गौतम बुद्धको जन्मभूमि हो नेपाल। लुम्बिनी नेपालमा पर्छ। त्यसै गरी पशुपतिनाथ भएको देश हो नेपाल। त्यसैले नेपालको झन्डा विशिष्ट किसिमको छ। यसको आकार अरू देशको भन्दा फरक तीन कुने आकारको झन्डा नेपालमा रहेको छ। नेपालको राजधानी काठमाडौँ हो। प्रदेशको सङ्ख्या 7 रहेको छ नेपालमा। त्यसै गरी जिल्ला 77वटा जिल्ला रहेका छन् नेपालमा। स्थानीय तहलाई हेर्ने हो भने 753वटा स्थानीय तह रहेका छन्। नेपाललाई धरातलीय स्वरूप, किसिम र यसको विशेषताका आधारमा हेर्ने हो भने नेपाललाई हिमाल, पहाड र तराई प्रदेशमा विभाजन गरिएको छ। नेपालको उत्तरतिर हिमाली क्षेत्र पर्दछ भने दक्षिणतिर तराई क्षेत्र पर्दछ। अब म यी तीनवटा प्रदेशका बारेमा चर्चा गर्न गइरहेको छु। हिमाली प्रदेश समुद्र सतहबाट करिब 3300 मिटरदेखि 8848.86 मिटरसम्मको उचाइमा फैलिएको क्षेत्रलाई भनिन्छ हिमाली क्षेत्र। करिब 25 देखि 50 किलोमिटर उत्तर दक्षिण चौडाभित्र फैलिएको छ। पूर्वदेखि क्रमशः पश्चिमसम्म फैलिएका प्रसिद्ध 28वटा हिम श्रृङ्खलाहरू छन्, हुन्, यहाँ रहेका छन्। त्यसै गरी अब म हिमाली क्षेत्रलाई अध्ययन गर्ने क्रममा तीन भागमा विभाजन गरेर अध्ययन गर्न सकिन्छ। यस सन्दर्भमा चर्चा गर्न गइरहेको छु। मुख्य हिमाली क्षेत्र, भित्री हिमाली क्षेत्र र सीमान्त हिमाली क्षेत्र। मुख्य हिमाली क्षेत्र मुख्य हिमालयमा 8000 मिटरभन्दा अग्ला हिउँचुलीहरू पर्दछन्। हिम श्रृङ्खला अन्तर्गत विश्वका 10वटा सर्वोच्च शिखरमध्ये 8वटा नेपालमा रहेका छन्। अब त्यसै गरी भित्री हिमाली क्षेत्र मुख्य हिमालबाट उत्तर र तिब्बत तटवर्ती क्षेत्रबाट दक्षिणतिर क्षेत्र रहेको छ। उत्तरमा अग्ला हिमालय र दक्षिणमा होचा पर्वतका बीचमा रहेका यी उपत्यकाहरू 2400 देखि 5000 मिटरसम्मका उचाइमा रहेका छन्। त्यसै गरी सीमान्त हिमाली क्षेत्र, यो अन्तर हिमाली श्रृङ्खला तिब्बतको समानान्तर किनारी क्षेत्र करिब 130 किलोमिटर उत्तरसम्म फैलिएको छ। सरदर 6000 मिटर उचाइदेखि करिब 7000 मिटर उचाइसम्म रहेको क्षेत्र हो। त्यसै गरी अब म पहाडी प्रदेशका बारेमा छलफल गर्न गइरहेको छु। उत्तरमा हिमाली र दक्षिणमा तराई प्रदेशका बीचमा पूर्वदेखि पश्चिमसम्म फैलिएको क्षेत्रलाई पहाडी प्रदेश भनिन्छ। यो प्रदेश दक्षिणमा समुद्र सतहदेखि करिब 300 मिटरदेखि उत्तरमा 3000 मिटरसम्मका भूभागहरू समेटेर 76 किलोमिटरदेखि 125 किलोमिटरसम्म चौडा भई विस्तारित भएको छ पहाडी प्रदेश। यसै गरी पहाडी प्रदेशलाई पनि अध्ययन गर्ने क्रममा तीन भागमा विभाजन गरेर अध्ययन गर्न सकिन्छ: चुरे पर्वत श्रेणी, महाभारत श्रेणी र मध्यभूमि श्रेणी। चुरे पर्वत श्रेणी भनेको भन्ने सन्दर्भमा समुद्र सतहदेखि 610 देखि 1872 मिटरको उचाइसम्म भएको पर्वतमालालाई चुरे पर्वत भनिन्छ। यसलाई चुरिया वा चुरे पर्वत पनि भनिन्छ। यो पर्वत शिवालिक नामले पनि प्रसिद्ध छ। महाभारत श्रेणी पूर्व पश्चिम फैलिएको समुद्र सतहदेखि करिब 12,000 फिटसम्म उचाइको भाग होचो हिमालयको नामले पनि यो पर्वत चिनिने गर्छ। यसलाई नेपालको हिल स्टेसन पनि भनिन्छ। पूर्वी नेपालका तुलनामा पश्चिमको भाग बढी ठाडो रहेको छ। त्यसै गरी मध्यभूमि श्रेणी महाभारत पर्वत श्रेणी र हिमालय पर्वत श्रेणीहरूका बीचमा रहेका ठुला ठुला टार, बेसी र उपत्यकाहरूलाई मध्यभूमि भनिन्छ। पहाडी भागदेखि दक्षिणतर्फ भारतको सीमासम्म पूर्व पश्चिम फैलिएको नेपालको समतल भूभाग तराई प्रदेश हो। नेपालको दक्षिणी भागमा समुद्र सतहबाट 59 मिटरदेखि 600 मिटर उचाइसम्म फैलिएको होचो र समथर भूभागलाई हामी तराई प्रदेश भन्छौँ। चौडाइ 25 किलोमिटरदेखि 30 किलोमिटरसम्म रहेको छ। यसै गरी तराई प्रदेशलाई पनि हामी अध्ययन गर्ने क्रममा तीनटा क्षेत्रमा विभाजन गरेर अध्ययन गर्न सक्छौँ: खास तराई, भावर क्षेत्र र भित्री मधेस। खास तराई दक्षिणी भागमा दक्षिणतर्फ होचिँदै गएको भूभागलाई खास तराई भनिन्छ। मिन पाँगो माटोले बनेको यो क्षेत्र उर्वर रहेको छ। त्यसै गरी भावर क्षेत्र खास तराईको उत्तर र चुरे पर्वतमालाको दक्षिणमा समुद्र सतहदेखि 380 मिटरको उचाइसम्म फैलिएको साँघुरो पेटीलाई भावर क्षेत्र भनिन्छ। भित्री मधेस भन्नाले चुरे र महाभारत पर्वत श्रेणीको बीचमा समुद्र सतहदेखि 610 मिटरको उचाइसम्म चारैतिर पहाड पर्वतले घेरी फैलिएका विशाल फाँटलाई भित्री मधेस वा दुन क्षेत्र भनिन्छ। 32देखि 64 किलोमिटरसम्म लम्बाइ र 16 किमी सम्म चौडाइ रहेको छ। अब म प्राकृतिक स्रोत, किसिम, उपलब्धता र उपयोगको बारेमा छलफल गर्न गइरहेको छु। प्राकृतिक स्रोत भन्नाले प्रकृतिबाट प्राप्त भएका चिजवस्तुहरूलाई जनाउँछ। प्राकृतिक स्रोत भन्नाले प्रकृतिमा निशुल्क रूपमा पाइने चिजवस्तुहरू नै हुन्, जसलाई मानिसले उपयोग गर्न सक्छन्, जस्तै भूमि, त्यसै गरी वन, खनिज, जलस्रोत, हावा, ऊर्जा आदि। यी सबै के हुन् त? प्राकृतिक स्रोतहरू नै हुन्। अब भूमिका बारेमा संक्षिप्त रूपमा चर्चा गर्न गइरहेको छु। भूमि भन्नाले पृथ्वीको सतहको ठोस भागलाई जनाउँछ। कुनै खास प्रकारको उर्वर भूमिको जमिन वा माटोको क्षेत्रलाई हामी भूमि भन्दछौँ। नेपालमा अभ्यास गरिएका भूमिका व्यवस्थाहरू के रहेका छन् भन्ने सन्दर्भमा रैकर भूमि सरकारी स्वामित्वमा रहेको भोगचलन गर्ने व्यक्तिले मालपोत तिर्नुपर्ने जग्गा जनाउँछ। त्यसै गरी वृत्ताभूमि, गुठी भूमि, किपट भूमिहरू रहेका छन्। नेपालमा उपलब्ध भएका माटोका प्रकारहरूका बारेमा म छलफल गर्न गइरहेको छु। पाँगो माटो नदीले थुपारेको माटो र बालुवामा कुहिएको झारपात समेत मिली बनेको माटोलाई हामी पाँगो माटो भन्दछौँ। त्यसै गरी बलौटे पत्थरिलो माटो, नदीद्वारा जम्मा भएका बालुवा, कङ्कड, पत्थर जस्ता खुकुला खस्रा पदार्थ मिली बनेको माटोलाई हामी बलौटे पत्थरिलो माटो भन्दछौँ। त्यसै गरी रातो फुस्रो माटो भनेको महाभारतका ठाडा भिरहरूमा टुक्रिएका चट्टानमा सडेका झारपात मिलेर बनेको माटोलाई रातो फुस्रो माटो भनिन्छ। त्यसै गरी तलैया माटो, तलैया माटो भनेको ताल सुकेर बनेको माटोलाई तलैया माटो भन्ने गरिन्छ। अब हिमाली माटो, हिम नदीले थुपारेको माटो, बालुवा, कङ्कड, पत्थर आदि मिलेर बनेको माटोलाई हामी हिमाली माटो भन्दछौँ। अब वनको बारेमा संक्षिप्त रूपमा चर्चा गर्न गइरहेको छु। वन भनेको रुखहरू भएको स्थानलाई वन भनिन्छ। वन भनेको रुखहरूले हाबी भएको जमिन हो। रुखको घनत्व, रुखको उचाइ, भूमिको प्रयोग, कानुनी स्थिति र पारिस्थितिक कार्य जस्ता कारकहरू समावेश गरी संसारभरि वनको परिभाषा गर्ने गरिन्छ। त्यसो हो भने नेपालमा वनको अवस्था के छ, यस सम्बन्धमा म चर्चा गर्न गइरहेको छु। सन् 1954मा 45% वन थियो नेपालमा। त्यसै गरी सन् 1979मा 43% वन रहेको थियो र सन् 1986मा 37.4% वन रहेको थियो। त्यसै गरी सन् 1998मा 39.6% वन रहेको पाइन्छ। सन् 2014को वन सर्वेक्षणले 44.74% वन रहेको देखाएको छ र विक्रम सम्वत 2078 साल फागुनसम्म 40.4% वन रहेको तथ्याङ्कले देखाउँछ र 2079 फागुनसम्म 41.69% वन रहेको देखिन्छ। अब त्यसै गरी म खनिजको बारेमा संक्षिप्त रूपमा चर्चा गर्न गइरहेको छु। खानीमा पाइने वस्तुलाई खनिज भनिन्छ। खनिज भूगर्भभित्र रहेको खानीबाट निकालिन्छ। प्रकृतिमा हुने कुनै पनि वर्गका पदार्थहरू खनिज हुन्। पदार्थहरूद्वारा बनेको चट्टानहरू, जैविक उत्पत्तिहरू, प्राकृतिक उत्पादनहरू पनि पर्दछन्। प्राकृतिक उत्पादनहरू पनि खनिजमा पर्दछन्। खनिज पदार्थको उत्खननलाई प्रभावकारी बनाउन विक्रम सम्वत 2024मा भौगर्भिक विभागको स्थापना गरिएको थियो। अब म नेपालको वनस्पति तथा वन तथा वनस्पतिका बारेमा छलफल गर्न गइरहेको छु। नेपालको प्राकृतिक वनलाई हामीले 5 भागमा विभाजन गरेका छौँ र यिनीहरू उचाइको आधारमा विभाजन गरिएको छ। एक नम्बरमा छ उष्ण प्रदेशीय सदाबहार जङ्गल। यो करिब करिब 1200 मिटरसम्मको उचाइमा रहेको छ र यहाँ साल, सिसौ, खैर जस्ता वनस्पति पाइन्छ। बाघ, भालु, हात्ती, गैँडा जस्ता वन्यजन्तुहरू पनि यहाँ पाइन्छ। त्यसै गरी दोस्रो रहेको छ समशीतोष्ण पतझर जङ्गल। यो 1200 देखि 2100 मिटरसम्मको उचाइमा रहेको छ। यहाँ साल, सल्ला, पिपल आदि वनस्पति पाइन्छ भने बाघ, भालु, स्याल आदि वन्यजन्तुहरू पाइन्छ। त्यसै गरी अर्को रहेको छ तेस्रोमा समशीतोष्ण सदाबहार कोणधारी जङ्गल। यो चाहिँ 2100 मिटरदेखि 3350 मिटरसम्मको उचाइमा रहेको छ र यहाँ साल, सल्ला, पिपलहरू पाइन्छ। त्यसै गरी बाघ, भालु, स्याल आदि वन्यजन्तुहरू पाइन्छ। अब चौथो नम्बरमा रहेको छ लेकाली वनस्पति वा घाँसे मैदान। यो चाहिँ 3350 देखि 5000 मिटरसम्मको उचाइमा रहेको छ र यहाँ गुराँस, बुकेफुल, जडीबुटी आदि पाइन्छ। र अर्को पाँचौँ नम्बरमा रहेको छ टुन्ड्रा वनस्पति। यो चाहिँ 5000 मिटरभन्दा माथिको उचाइमा पाइने गर्छ र यहाँका मुख्य वनस्पति के हुन् त भन्ने सन्दर्भमा काई र लेउनी हुन्। अब नेपालको लागि आवश्यक जङ्गल चाहिँ 40% मानिन्छ नेपालका लागि। अब म यसपछि नेपालको राष्ट्रिय निकुञ्जका बारेमा छलफल गर्न गइरहेको छु। नेपालमा भएका राष्ट्रिय निकुञ्जहरू क्रमशः म छलफल गर्न गइरहेको छु। चितवन राष्ट्रिय निकुञ्ज जुन चाहिँ 2030 सालमा स्थापना भयो र यो चितवन, मकवानपुर, वर्षा, नवलपरासी जिल्लामा रहेको छ। यसको क्षेत्रफल 952.63 वर्ग किलोमिटर क्षेत्रफल यसले ओगटेको छ। त्यसै गरी यसको उचाइ 150 देखि 815 मिटरमा रहेको छ। अर्को राष्ट्रिय निकुञ्ज लाङटाङ, यो चाहिँ 2032 सालमा स्थापना भएको, यसले रसुवा, नुवाकोट र सिन्धुपाल्चोक जिल्लालाई समेटेको छ। यसको क्षेत्रफल 1710 वर्ग किलोमिटर रहेको छ र यो 720 देखि 4245 मिटरको उचाइमा रहेको छ। त्यसै गरी सगरमाथा राष्ट्रिय निकुञ्ज 2032 सालमा स्थापना भएको, यो सोलुखुम्बुमा रहेको छ। यो चाहिँ सर्वोच्च संसारको सबभन्दा माथिल्लो स्थानमा रहेको राष्ट्रिय निकुञ्ज हो। 1148 वर्ग किलोमिटर क्षेत्रफल यसले ओगटेको छ भने 2845देखि 8848.86 मिटरको उचाइमा रहेको छ। रारा राष्ट्रिय निकुञ्ज 2032 सालमा स्थापना भएको मुगु र जुम्ला जिल्लामा पर्दछ। यसको क्षेत्रफल 106 वर्ग किलोमिटर रहेको छ र 2800देखि 4048 मिटरको उचाइमा रहेको छ। त्यसै गरी साई बर्दिया राष्ट्रिय निकुञ्ज 2032 सालमा बर्दिया जिल्लामा स्थापना भएको हो र बर्दिया जिल्लामै रहेको छ। यसको क्षेत्रफल यो चाहिँ बर्दिया जिल्लामै रहेको छ। यसको क्षेत्रफल 968 वर्ग किलोमिटर रहेको छ र 152देखि 1441 मिटरको उचाइमा रहेको छ। त्यसै गरी फोक्सुन्डो राष्ट्रिय निकुञ्ज 2040 सालमा स्थापना भएको डोल्पा र मुगु जिल्ला यसले समेटेको छ। 3555 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ यसको। 2000देखि 6883 मिटरको उचाइमा रहेको छ। त्यसै गरी खप्तड राष्ट्रिय निकुञ्ज विक्रमसम्म 2042 सालमा स्थापना भएको बझाङ, बाजुरा, डोटी र अछाम जिल्लामा रहेको छ। यसको क्षेत्रफल 225 वर्ग किलोमिटर रहेको छ। 2800देखि 3300 उचाइमा रहेको छ, मिटर उचाइमा रहेको छ। त्यसै गरी अर्को मकालु वरुण राष्ट्रिय निकुञ्ज यो 2049 सालमा स्थापना भएको सङ्खुवासभा र सोलुखुम्बु जिल्लालाई यसले समेटेको छ। यसको क्षेत्रफल 1500 वर्ग किलोमिटर रहेको छ। 435देखि 8463 मिटरको उचाइमा रहेको छ। त्यसै गरी अर्को छ शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज। यो 2058 सालमा स्थापना भएको काठमाडौँ, नुवाकोट, सिन्धुपाल्चोक र धादिङ जिल्लालाई यसले समेटेको छ। 159 वर्ग किलोमिटर क्षेत्रफल रहेको राष्ट्रिय निकुञ्ज हो यो। यसले 1366देखि 2632 मिटरको उचाइमा यो अवस्थित छ। अर्को बाँके राष्ट्रिय निकुञ्ज विक्रमसम्म 2067 सालमा स्थापना भएको बाँके, सल्यान र दाङ जिल्लालाई यसले समेटेको छ। यसको क्षेत्रफल 550 वर्ग किलोमिटर रहेको छ। त्यसै गरी शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज विक्रमसम्म 2031 सालमा स्थापना भएको यो कञ्चनपुर जिल्लामा रहेको छ। यसको क्षेत्रफल 305 वर्ग किलोमिटर रहेको छ। त्यसै गरी अर्को पर्सा राष्ट्रिय निकुञ्ज 2040 सालमा स्थापना भएको चितवन, मकवानपुर र पर्साका केही भागहरू यसले समेटेको छ। यो चाहिँ 627.39% भूभाग यसले ओगटेको छ। अब म यसपछि शिकार आरक्षका बारेमा छलफल गर्न गइरहेको छु। ढोरपाटन शिकार आरक्षी विक्रमसम्म 2044 सालमा स्थापना भएको रुकुम, बागलुङ र म्याग्दी जिल्लाका केही भूभागलाई यसले समेटेको छ। यसको 1325 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ। संरक्षण क्षेत्रहरू निम्न अनुसार रहेका छन्। अन्नपूर्ण संरक्षण क्षेत्र 2049 सालमा स्थापना भएको यो कास्की, म्याग्दी, मुस्ताङ, मनाङ र लमजुङमा रहेको छ। यसको क्षेत्रफल 7629 वर्ग किलोमिटर रहेको छ। त्यसै गरी कञ्चनजङ्घा संरक्षण क्षेत्र विक्रमसम्म 2054 सालमा स्थापना भएको यो ताप्लेजुङ जिल्लामा रहेको छ। यसको क्षेत्रफल 2035 वर्ग किलोमिटर रहेको छ। मनास्लु संरक्षण क्षेत्र विक्रमसम्म 2055 सालमा स्थापना भएको यो गोर्खा जिल्लामा रहेको छ। यसले 1663 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। कृष्णसार संरक्षण क्षेत्र 2065 सालमा स्थापना भएको यो बर्दिया जिल्लामा रहेको छ। 16.95 वर्ग किलोमिटर क्षेत्रफल यसले ओगटेको छ। गौरीशङ्कर संरक्षण क्षेत्र विक्रमसम्म 2066 सालमा स्थापना भएको यो यसले रामेछाप, दोलखा र सिन्धुपाल्चोकका भूभागलाई समेटेको छ र 2179 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ यसको। अपी नाम्पा 2067 सालमा स्थापना भएको संरक्षण क्षेत्र हो। यसले दार्चुला जिल्लालाई समेटेको छ र यो 1903 वर्ग किलोमिटर क्षेत्रफल यसको रहेको छ। अब यसपछि म मध्यवर्ती क्षेत्रहरूको बारेमा छलफल गर्न गइरहेको छु। मध्यवर्ती क्षेत्रहरूमा चितवन राष्ट्रिय निकुञ्ज 2053 सालमा स्थापना, 729.37 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ। त्यसै गरी लाङटाङ राष्ट्रिय निकुञ्ज विक्रमसम्म 2055 सालमा स्थापना, यसले 420 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। त्यसै गरी सगरमाथा राष्ट्रिय निकुञ्ज विक्रमसम्म 2058 सालमा स्थापना भएको, यसले 275 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। त्यसै गरी रारा राष्ट्रिय निकुञ्ज विक्रमसम्म 2063 सालमा स्थापना भएको, यसले 198 वर्ग किमी क्षेत्रफल ओगटेको छ। बर्दिया राष्ट्रिय निकुञ्ज 2053 सालमा स्थापना भएको, यसले 507 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। त्यसै गरी फोक्सुन्डो राष्ट्रिय निकुञ्ज 2055 सालमा स्थापना भएको, यसले 1349 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। त्यसरी खप्तड राष्ट्रिय निकुञ्ज 2063 सालमा स्थापना भएको, यसले 225 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज यो 2072 सालमा स्थापना भएको, यहाँ यसले चाहिँ 118.61% भूभाग 61 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। बाँके राष्ट्रिय निकुञ्ज विक्रम सम्वत 2067 सालमा स्थापना भएको, यसले 343 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। त्यसरी मकालु वरुण राष्ट्रिय निकुञ्ज विक्रम सम्वत 2055 सालमा स्थापना भएको, यसले 830 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। त्यसै गरी शुक्ला फाँटा राष्ट्रिय निकुञ्ज विक्रम सम्वत 2061 सालमा स्थापना भएको, यसले 243.5 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। पर्सा राष्ट्रिय निकुञ्ज 2062 सालमा स्थापना भएको, यसले 285.3 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। कोशी टप्पु वन्यजन्तु आरक्षी यो 2061 सालमा स्थापना भएको, यसले 173 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। मैले मध्यवर्ती क्षेत्रहरूका बारेमा छलफल गरेँ। अब म यसपछि रामसार साइटमा सूचीकृत भएका नेपालका सिमसार क्षेत्रहरूका बारेमा छलफल गर्न गइरहेको छु। 10वटा रहेका छन्, ती निम्नानुसार छन्। एकमा कोशी टप्पु, जसले 17,500 हेक्टर क्षेत्रफल ओगटेको छ र यो सन् 1987 12 महिना 17 गते सूचीकृत भएको हो। त्यसै गरी 20,000 ताल, यसले 3200 हेक्टर क्षेत्रफल ओगटेको छ र यो सन् 2003 साल 8 महिना 13 गते सूचीकृत भएको। त्यसै गरी घोडाघोडी ताल क्षेत्र, यो यसले 2563 हेक्टर क्षेत्रफल ओगटेको छ र यो सन् 2003 साल 8 महिना 13 गते सूचीकृत भएको। त्यसै गरी जगदीशपुर जलाशय, यसले 225 हेक्टर क्षेत्रफल ओगटेको छ, यो सन् 2003 साल 8 महिना 13 गते सूचीकृत भएको। त्यसै गरी रारा ताल 1583 हेक्टर क्षेत्रफल ओगटेको छ, जुन चाहिँ सन् 2007 साल 9 महिना 23 गते सूचीकृत भएको। त्यसै गरी फोक्सुन्डो ताल 494 हेक्टर क्षेत्रफल ओगटेको छ, जुन चाहिँ सन् 2007 9 23 गते सूचीकृत भएको। गोसाईकुण्ड तथा आसपासका तालहरू, यिनीहरूको क्षेत्रफल 1030 रहेको छ र यो सूचीकृत सन् 2007 9 महिना 23 गते भएको। त्यसै गरी गोक्यो तथा आसपासका तालहरू 7770 हेक्टर क्षेत्रफल ओगटेको छ, सन् 2007 साल 9 महिना 23 गते यो सूचीकृत भएको। माईपोखरी, जसले 90 हेक्टर क्षेत्रफल ओगटेको छ र सन् 2008 साल 10 महिना 28 गते सूचीकृत भएको। पोखरा उपत्यकाका तालहरूको क्षेत्रफल 26,106 हेक्टर रहेको छ र यिनीहरू सन् 2016 2 महिना 2 गते सूचीकृत भएका हुन्। अब वन्यजन्तु आरक्षी मध्यवर्ती क्षेत्र कोशी टप्पु वन्यजन्तु आरक्षी, यसको स्थापना 2032 सालमा भएको र 175 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। यो सुनसरी जिल्लामा पर्दछ। अब खनिजका बारेमा छलफल गर्न गइरहेको छु। खनिज पदार्थ भन्नाले ग्यास पदार्थ बाहेक कुनै निश्चित जमिनको सतह वा भूगर्भभित्र पाइने पेट्रोलियम तथा भौतिक गुण तथा तत्त्वको रासायनिक सम्मिश्रणयुक्त इनअर्ग्यानिक पदार्थलाई जनाउँछ। खनिज यस्ता रासायनिक पदार्थ तथा भौतिक पदार्थ हुन् जुन खानीबाट खनेर निकालिन्छ। खनिजका silicate, carbonate, sulphate, halide, oxide, heat, phosphate तत्त्व, कार्बनिक आदि रहेका हुन्छन्। म जलस्रोतका बारेमा अब छलफल गर्न गइरहेको छु। जल सम्पदाको दृष्टिले नेपाल ब्राजिलपछि विश्वको दोस्रो र एसियाको पहिलो राष्ट्र मानिन्छ। नेपालमा करिब 6000 भन्दा बढी नदी नालाहरू रहेका छन्। नेपालका तीन ठुला नदीहरू कोशी, गण्डकी र कर्णालीको जल भण्डार क्षमता 1,48,000 क्युबिक मिटर रहेको छ। कुल जलभण्डार क्षमताको 74% रहेको छ। नेपालमा कुल जलविद्युत उत्पादन क्षमता करिब 83,000 मेगावाट रहेको छ।
नेपालका नदीहरूको प्रवाह, जलभण्डार र उपयोगिताका दृष्टिले नदीहरूलाई निम्नअनुसार तीन श्रेणीमा विभाजन गर्न सकिन्छ। नदीका स्तरहरूलाई पहिलो स्तरका नदी, दोस्रो स्तरका नदी र तेस्रो स्तरका नदी भनेर विभाजन गरिएको छ। म पहिलो स्तरका नदीका बारेमा छलफल गर्न गइरहेको छु। हिमालको हिउँ पग्लेर वा हिमालयबाट उत्पत्ति भई निरन्तर रूपमा प्रवाहित हुने सप्तकोशी, सप्तगण्डकी र कर्णाली जस्ता नदीहरू पहिलो स्तरका नदीहरू हुन्। पहिलो स्तरका नदीको सप्तकोशी स्तरको नदीमा सप्तकोशीको लम्बाइ 507 किलोमिटर रहेको छ, तर तिब्बतदेखि यसको गणना गर्ने हो भने 720 किलोमिटर रहेको छ। त्यसै गरी सप्तकोशी नदीमा सुनकोशी, दुधकोशी, तमोर, तामाकोशी, इन्द्रावती, लिखु र अरुण पर्दछन्। त्यसै गरी सप्तगण्डकीको लम्बाइ 338 किलोमिटर लम्बाइ रहेको छ। यो चाहिँ मुस्ताङदेखि भैँसालोटनसम्मको लम्बाइ हो। यो सप्तकोशी सप्तगण्डकीमा पनि काली गण्डकी, बुढी गण्डकी, सेती गण्डकी, मादी, दरौदी, मर्स्याङ्दी र त्रिशुली रहेका छन्। त्यसै गरी कर्णाली नदीको लम्बाइ 507 किलोमिटर रहेको छ। हुम्ला कर्णाली, मुगु कर्णाली, ठुलो भेरी, सानी भेरी, सेती, बुढीगङ्गा र तिला रहेका छन्। त्यसै गरी दोस्रो स्तरका नदीका बारेमा म छलफल गर्न गइरहेको छु। महाभारत पर्वत श्रेणीबाट उत्पत्ति भई निरन्तर रूपमा जल प्रभावित हुने नदीलाई हामी दोस्रो स्तरका नदीहरू भन्दछौँ। यिनीहरू बर्सातमा बढी पानी हुने तर हिउँदमा पानीको मात्रा घटेर तल झर्ने, निकै कम हुने मेची, कन्काई, राप्ती, त्रिजुगा, महाकाली, बागमती, बबई, बाणगङ्गा, मेची, तिनाउ, मोहना आदि रहेका छन्। त्यसै गरी तेस्रो स्तरका नदी भन्नाले के बुझिन्छ भन्दा शिवालिक हिमालय, शिवालिक पर्वतमाला चुरे पहाडबाट उत्पत्ति भई मनसुनमा निकै ठुलो रूप लिने र हिउँदमा निकै कम हुने वा सुक्ने अस्थायी प्रकृतिका नदीहरू तेस्रो स्तरका नदीहरू हुन्। यस्ता नदीहरूमा सिर्सिया, तिलाबे, जमुनी, मनुष्मारा, हर्दिनाथ, डुडुवा, तिलम्बे, अर्जुन खोला आदि पर्दछन्। यस्ता नदीहरू वर्षे खेती तथा अल्पकालीन सिँचाइका लागि उपयुक्त मानिन्छन्। अब म हिम नदीका बारेमा छलफल गर्न गइरहेको छु। हिम नदी हिउँको नदी हो। हिमालयमा जम्मा भएको हिउँ बिस्तारै होचो सतहतर्फ सरेर बग्ने गर्दछ, त्यसलाई हिम नदी भनिन्छ। हिम नदीको बहाव नदीको जस्तो तीव्र नभई एकदम धीमा गतिमा हुन्छ। नेपालको सबभन्दा लामो हिमनदी खुम्बु हिमनदी, जसको 32 किलोमिटर रहेको छ। सबभन्दा ठुलो लामटाङ हो, जसको चौडाइ 20 किलोमिटर रहेको छ र 20 किलोमिटरभन्दा लामा हिमनदीहरू नगोजम्बा, तोलम्बाउ र यालुङ हुन्। भौगोलिक विविधता जनजीवनको बारेमा म छलफल गर्न गइरहेको छु। भौगोलिक विविधता शारीरिक, मानसिक, मानवीय र सांस्कृतिक तत्त्वहरूको मिश्रणलाई नै भनिन्छ। नेपाल भौगोलिक रूपरेखाका हिसाबले विविधतायुक्त छ, जसमा हिमालयी क्षेत्र, हिमाली क्षेत्र, मध्य पहाडी क्षेत्र, तराई या समतल क्षेत्रहरू रहेका छन्। देशको सबभन्दा अग्लो सगरमाथा हो नेपालको र सबभन्दा नेपालको होचो केचना कपाल झापामा पर्दछ। नेपाल एक भूपरिवेष्टित देश जुन भारत र चीनको बीचमा रहेको छ। यहाँ विभिन्न किसिमका विविधताहरू पाइने गर्दछ। र जिल्लाको वर्गीकरणको हिसाबले नेपाललाई हिमाली जिल्लाहरू, पहाडी जिल्लाहरू, भित्री मधेसका जिल्लाहरू, तराईका जिल्लाहरू, काठमाडौँ उपत्यका जिल्लाहरू गरेर विभाजन गरिएको छ। 77वटा जिल्ला रहेकामा हिमाली जिल्लाहरूमा 21वटा जिल्लाहरू रहेका छन्। ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु, दोलखा, सिन्धुपाल्चोक, रसुवा, मनाङ, मुस्ताङ, डोल्पा, जुम्ला, मुगु, हुम्ला, कालीकोट, बझाङ, बाजुरा, दार्चुला, धादिङ, रामेछाप, गोर्खा, रुकुम पूर्व, म्याग्दी यी हिमाली जिल्ला भनेर भनिएको छ यिनीहरूलाई। त्यसै गरी पहाडी जिल्लाहरूमा पाँचथर, इलाम, तेह्रथुम, धनकुटा, भोजपुर, ओखलढुङ्गा, खोटाङ, काभ्रेपलाञ्चोक, नुवाकोट, लमजुङ, तनहु, कास्की, स्याङ्जा, पर्वत, बागलुङ, पाल्पा, अर्घाखाँची, गुल्मी, रुकुम पश्चिम, रोल्पा, प्युठान, सल्यान, जाजरकोट, दैलेख, डोटी, अछाम, बैतडी र डडेलधुरा गरी 28वटा जिल्ला रहेका छन्। त्यसैगरी भित्री मधेसका 7 जिल्लाहरूमा उदयपुर, मकवानपुर, चितवन, सिन्धुली, नवलपरासी, बर्दघाट, सुस्ता पूर्व, दाङ, सुर्खेत। त्यसैगरी तराईका जिल्लाहरू 18वटा जिल्लाहरूमा झापा, मोरङ, सुनसरी, सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, नवलपरासी, बर्दघाट, सुस्ता पश्चिम, रूपन्देही, कपिलवस्तु, बाँके, बर्दिया, कैलाली र कञ्चनपुर रहेका छन्। उपत्यकाका 3 जिल्लाहरूमा काठमाडौँ, ललितपुर र भक्तपुर। नेपाललाई राजनीतिक विभाजनका आधारमा हेर्ने हो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको हुने व्यवस्था गरिएको छ। सङ्घीय संरचनाको सबैभन्दा माथिल्लो इकाइका रूपमा रहने सङ्घीय तहलाई सङ्घका रूपमा परिभाषित गरिएको छ। त्यसै गरी प्रदेश संविधान बमोजिम सङ्घीय इकाइमा विभाजन गरिएको नेपालको सङ्घीय इकाइको क्षेत्र र स्वरूपलाई प्रदेशका रूपमा परिभाषित गरिएको छ। 7वटा प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरूका बारेमा संविधानमा नै व्यवस्था गरिएको छ। अब म प्रदेशहरूका बारेमा छलफल गर्न गइरहेको छु। नेपालमा 7वटा प्रदेशहरू रहेका छन्। त्यसमध्ये अब म पहिलो प्रदेश कोशी प्रदेश। कोशी प्रदेशको राजधानी विराटनगरमा रहेको छ। यसको क्षेत्रफल 25,905 वर्ग किलोमिटर रहेको छ। यसले 17.60% भूभाग ओगटेको छ। यसको पूर्वतर्फ भारत पर्दछ भने पश्चिमतर्फ मधेस र बागमती प्रदेश पर्दछ। उत्तरतर्फ चीन पर्दछ भने दक्षिणतर्फ भारत पर्दछ। यसको राजधानी विराटनगर हो र यसमा 14वटा जिल्लाहरू रहेका छन्। सबभन्दा ठुलो जिल्ला ताप्लेजुङ र सबभन्दा सानो जिल्ला तेह्रथुम हो र ती 14वटा जिल्लाहरू ताप्लेजुङ, पाँचथर, इलाम, सङ्खुवासभा, तेह्रथुम, धनकुटा, भोजपुर, खोटाङ, सोलुखुम्बु, ओखलढुङ्गा, उदयपुर, झापा, मोरङ र सुनसरी हुन्। त्यसै गरी मधेस प्रदेशका बारेमा म छलफल गर्न गइरहेको छु। मधेस प्रदेशको राजधानी जनकपुर हो। यसको क्षेत्रफल 9,661 वर्ग किलोमिटर रहेको छ र यसले 6.575 वर्ग किलोमिटर 6.575% क्षेत्रफल ओगटेको छ। यसको पूर्वतर्फ कोशी प्रदेश पर्दछ, पश्चिमतर्फ बागमती प्रदेश पर्दछ, उत्तरतर्फ कोशी प्रदेश र बागमती प्रदेश पर्दछ, त्यसै गरी दक्षिणतर्फ भारत पर्दछ। यसमा पनि 8वटा जिल्लाहरू रहेका छन् र सबभन्दा सानो जिल्ला महोत्तरी हो भने सबभन्दा ठुलो जिल्ला सप्तरी हो। ती 8वटा जिल्लाहरूमा सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा र पर्सा रहेका छन्। त्यसै गरी म बागमती प्रदेशका बारेमा छलफल गर्न गइरहेको छु। बागमती प्रदेशको क्षेत्रफल 20,300 वर्ग किलोमिटर रहेको छ। यसले 13.795% भूभाग ओगटेको छ। यसको पूर्वतर्फ कोशी प्रदेश, पश्चिमतर्फ गण्डकी प्रदेश, उत्तरतर्फ चीन र दक्षिणतर्फ मधेस प्रदेश र भारत पर्दछन्। यसमा 13 जिल्ला रहेका छन्। यसको राजधानी हेटौँडा हो र सबभन्दा ठुलो जिल्ला सिन्धुपाल्चोक, त्यसै गरी सबभन्दा सानो जिल्ला भक्तपुर। र यसले ओगटेका जिल्लाहरूमा दोलखा, रामेछाप, सिन्धुली, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, रसुवा, नुवाकोट, धादिङ, चितवन, मकवानपुर, भक्तपुर, ललितपुर र काठमाडौँ रहेका छन्। त्यसै गरी अब म गण्डकी प्रदेशका बारेमा छलफल गर्न गइरहेको छु। गण्डकी प्रदेशको राजधानी पोखरा हो। यसको क्षेत्रफल 21,733 वर्ग किलोमिटर रहेको छ। यसले 14.615 प्रतिशत भूभाग ओगटेको छ। यसको पूर्वमा बागमती प्रदेश, पश्चिमतर्फ कर्णाली र लुम्बिनी प्रदेश, उत्तरतर्फ चीन र दक्षिणतर्फ लुम्बिनी प्रदेश र भारत रहेका छन्। यसमा 11वटा जिल्ला रहेका छन्। ठुलो जिल्ला गोर्खा हो भने सानो जिल्ला पर्वत हो। यसमा रहेका जिल्लाहरू, गण्डकी प्रदेशमा रहेका जिल्लाहरू गोर्खा, लमजुङ, तनहुँ, कास्की, मनाङ, मुस्ताङ, पर्वत, स्याङ्जा, म्याग्दी, बागलुङ र नवलपरासी, बर्दघाट, सुस्ता पूर्वका नै हुन्। त्यसै गरी लुम्बिनी प्रदेश।
म अब लुम्बिनी प्रदेशका बारेमा छलफल गर्न गइरहेको छु। लुम्बिनी प्रदेशको राजधानी दाङघोराई हो, अहिले भालुवाङमा छ। यसको क्षेत्रफल 22,288 वर्ग किलोमिटर रहेको छ र यसले ओगटेको प्रतिशत भनेको 15.145 हो। यसको पूर्वमा गण्डकी प्रदेश, पश्चिममा कर्णाली र सुदूरपश्चिम प्रदेश, उत्तरमा गण्डकी र कर्णाली प्रदेश र दक्षिणमा भारत रहेको छ। यसमा 12वटा जिल्ला रहेका छन् र सबभन्दा ठुलो जिल्ला दाङ हो भने सबभन्दा सानो जिल्ला नवलपरासी, बर्दघाट, सुस्ता पश्चिमतिरको जिल्ला नै हो। र यसमा रहेका जिल्लाहरू नवलपरासी, बर्दघाट, सुस्ता पश्चिम, रूपन्देही, कपिलवस्तु, पाल्पा, अर्घाखाँची, गुल्मी, रुकुम पूर्वी भाग, रोल्पा, प्युठान, दाङ, बाँके र बर्दिया हुन्। अब म कर्णाली प्रदेशका बारेमा छलफल गर्न गइरहेको छु। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा रहेको छ। यसको क्षेत्रफल 27,984 वर्ग किलोमिटर छ भने 19.015% क्षेत्रफल यसले ओगटेको छ। यसको पूर्वमा गण्डकी र लुम्बिनी प्रदेश पर्दछन्, पश्चिममा सुदूरपश्चिम प्रदेश र चीन पर्दछ। त्यसै गरी उत्तरतर्फ चीन छ भने दक्षिणतर्फ लुम्बिनी र सुदूरपश्चिम प्रदेश पर्दछन्। यसको सबभन्दा ठुलो जिल्ला डोल्पा हो भने सबभन्दा सानो जिल्ला रुकुम हो। यस प्रदेशले 10वटा जिल्ला समेटेको छ। रुकुम पश्चिम, सल्यान, डोल्पा, जुम्ला, मुगु, हुम्ला, कालीकोट, जाजरकोट, दैलेख र सुर्खेत। त्यसै गरी अब म सुदूरपश्चिम प्रदेशका बारेमा छलफल गर्न गइरहेको छु। सुदूरपश्चिम प्रदेशको राजधानी गोदावरीमा रहेको छ। यसको पूर्वतर्फ कर्णाली र लुम्बिनी प्रदेश, पश्चिमतर्फ भारत, उत्तरतर्फ कर्णाली प्रदेश र चीन, त्यसै गरी दक्षिणतर्फ भारत रहेको छ। यसमा 9वटा जिल्लाहरू रहेका छन्। ठुलो जिल्ला बझाङ हो भने सानो जिल्ला बैतडी हो। यसमा रहेका जिल्लाहरू, सुदूरपश्चिम प्रदेशमा रहेका जिल्लाहरू बाजुरा, बझाङ, डोटी, अछाम, दार्चुला, बैतडी, डडेलधुरा, कञ्चनपुर र कैलाली हुन्। त्यसै गरी अब म स्थानीय तहका बारेमा छलफल गर्न गइरहेको छु। नेपाल सरकारले नेपाललाई 753 स्थानीय तहमा विभाजन गरेको छ, जसअनुसार महानगरपालिका 6वटा, उपमहानगरपालिका 11वटा, नगरपालिका 276वटा र गाउँपालिका 460वटा रहेका छन्। हावापानीको किसिम र विशेषता र त्यसको प्रभावका सम्बन्धमा म चर्चा गर्न गइरहेको छु। नेपालको हावापानीलाई 5 भागमा विभाजन गरियो, 5 चरणमा विभाजन गरिएको छ। उष्ण मौसमी हावापानी, यो 1200 मिटरसम्मको उचाइमा रहेको हावापानी हो। यहाँ चाहिँ ग्रीष्ममा 38 डिग्रीदेखि 42 डिग्रीसम्म तापक्रम हुन्छ भने शीतकालमा चाहिँ 15 डिग्रीदेखि 5 डिग्रीसम्म रहन्छ। त्यसै गरी 200 सेमीसम्म वर्षा हुने गर्दछ। त्यसै गरी दोस्रो नम्बरमा रहेको छ न्यानो समशीतोष्ण हावापानी। यो चाहिँ 1200देखि 2100 मिटरसम्मको उचाइमा पाइन्छ। यो हावापानी ग्रीष्ममा 15 डिग्रीसम्म र शीतकालमा 5 डिग्रीसम्म हावापानी रहेको हुन्छ। यहाँ 250 सेमीसम्म वर्षा हुने गर्दछ। त्यसै गरी तेस्रो नम्बरमा छ ठन्डा हावापानी। 2100देखि 3350 मिटरसम्मको उचाइमा रहेको हावापानी हो। यहाँ 10देखि 15 डिग्री ग्रीष्ममा हावापानी हुन्छ भने शीतकालमा 0 डिग्रीसम्म रहन्छ। त्यसै गरी वर्षा 10 सेमीसम्म हुन्छ। चौथो नम्बरमा रहेको छ लेकाली हावापानी। यो 3350देखि 5000 मिटरसम्मको उचाइमा पाइने हावापानी हो। यसको ग्रीष्ममा 10 डिग्री हुन्छ यसको हावापानी भने हिउँदमा 0 डिग्रीसम्म रहन्छ। त्यसै गरी यहाँ वर्षा चाहिँ 30 डिग्री सेमीसम्म हुने गर्दछ। अब पाँचौँ नम्बरमा रहेको छ हिमाली हावापानी। 5000 मिटरभन्दा माथिको हावापानी हो। यहाँ 0 डिग्रीसम्म यहाँको ग्रीष्ममा हावापानी हुन्छ भने शीतकालमा पनि 0 डिग्रीसम्मै रहन्छ र यो अझ माइनसमा जान्छ। त्यसै गरी वर्षा चाहिँ यहाँ 0 डिग्री नै हुने गर्दछ। ऋतुका बारेमा म छलफल गर्ने। ऋतु मौसमलाई आधार मानेर बनाइएको समय हो, मापन गर्ने एकाइ हो। हिन्दू पञ्चाङ्गका अनुसार ऋतुहरूलाई 6 भागमा विभाजित गरिएको छ भने अङ्ग्रेजीमा 4 भागमा विभाजित गरिएको छ। ऋतुचक्र एक वर्षमा पुरा हुने गर्दछ। वसन्त ऋतु, ग्रीष्म ऋतु, शरद ऋतु, शिशिर ऋतु यी ऋतुका प्रचलन के अरे ऋतुका नामहरू हुन्। त्यसै गरी हिन्दू प्रचलन अनुसार एक वर्षमा हुने छवटा ऋतुहरू चाहिँ वसन्त ऋतु चैत र वैशाख महिनामा हुन्छ, यहाँ पालुवा पलाउने रमाइलो वातावरण हुने गर्दछ। त्यसै गरी ग्रीष्म ऋतु जेठ र असारमा, वर्षा ऋतु साउन र भदौमा, शरद ऋतु असोज र कार्तिकमा, हेमन्त ऋतु मङ्सिर र पुसमा, शिशिर ऋतु माघ र फागुनमा। यी चाहिँ ऋतुहरू हुन्। अब म यो ऋतु पछाडि नेपालको हावापानीका बारेमा छलफल गर्नेछु। नेपालमा सबभन्दा बढी वर्षा हुने स्थान भनेको लुम्ले कास्कीमा छ। नेपालमा मनसुनको प्रवेश भनेको बङ्गालको खाडीबाट हुने गर्दछ। नेपालमा सबभन्दा बढी जाडो हुने ठाउँ मुस्ताङलाई मानिन्छ भने सबभन्दा बढी गर्मी हुने ठाउँ नेपालगञ्ज बर्दियातिर नै हो। ऋतु परिवर्तन हुनका कारणहरू: पृथ्वी गोलाकार हुनु, पृथ्वीले सूर्यको परिक्रमा गर्नु, पृथ्वीको अक्ष कक्षमा 66.5 डिग्रीको कोणमा ढल्कनु, पृथ्वीको कक्ष अण्डाकार हुनु, पृथ्वी। म नेपालको भूगोल अन्तर्गत केही नमुना प्रश्नहरू यहाँ प्रस्तुत गर्न गइरहेको छु। पहिलो प्रश्न छ, दक्षिण एसियाको कुल भूभागको कति प्रतिशत भूभाग नेपालले ओगटेको छ? एमा छ 2.82%, बीमा छ 0.3%, सीमा छ 0.03% र डीमा छ 2.23%। यसको सही जवाफ हो 2.82%। त्यसैगरी दोस्रो प्रश्न रहेको छ, सन् 1954मा नेपालमा कति प्रतिशत वन रहेको थियो? एमा छ 44%, बीमा छ 38%, सीमा छ 35% र डीमा छ 45%। यसको सही जवाफ हो 45%। त्यसैगरी अर्को प्रश्न रहेको छ, तल दिएका मध्ये सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज कुन हो? एमा लामटाङ राष्ट्रिय निकुञ्ज, बीमा चितवन राष्ट्रिय निकुञ्ज, सीमा सगरमाथा राष्ट्रिय निकुञ्ज र डीमा रारा राष्ट्रिय निकुञ्ज। यसको सही जवाफ हो बी चितवन राष्ट्रिय निकुञ्ज। त्यसैगरी अर्को प्रश्न रहेको छ, सप्तगण्डकीको तलका मध्ये कुन सहायक नदी होइन? एमा मादी दिएको छ, बीमा गण्डकी दिएको छ, सेती गण्डकी, त्यसैगरी सीमा तिला दिएको छ र डीमा त्रिशुली दिएको छ। यसको सही जवाफ हो तिला। त्यसैगरी अर्को प्रश्न छ, नेपालको सबैभन्दा होचो हिमरेखा कुन जिल्लामा रहेको छ? नेपालको सबभन्दा होचो हिमरेखा कुन जिल्लामा रहेको छ? एमा गोर्खा, बीमा रसुवा, सीमा दोलखा र डीमा हुम्ला। यसको सही जवाफ हो ए गोर्खा। सकेसम्म बढी व्यक्तिहरूसम्म पुर्याइदिनु होला, यसलाई कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। यो सुनिदिनु भएकोमा, हेरिदिनु भएकोमा तपाईँहरूलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।